राष्ट्रिय वातावरण तथा समविकास नेपाल निड्स नेपालले समुदाय स्तरीय विपद व्यवस्थापन समितिले गरेका असल अभ्यासहरू र 2082 को मनसुन लक्षित पूर्व तयारीका लागि गरेका पहल सम्बन्धी सिकाई आदान प्रदान कार्यशाला गरेको छ। निड्स नेपाल र अक्सफाम नेपालको साझेदारीमा सञ्चालित स्कोप R3 दोस्रो चरण परियोजना अन्तर्गत कञ्चनपुरका भीमदत्त दोधारा चाँदनी नगरपालिका र बेलडाँडी गाउँपालिका लक्षित कार्यशाला गरेको हो।
समुदाय स्तरीय विपद व्यवस्थापन समिति भनेको एकदमै समुदायसँग नजिक भएको र पहिलो उद्धारकर्ता पनि हो। त्यो भएर उहाँहरूले कस्ता कस्ता कामहरू चाहिँ गरिरहनु भएको छ र यो मनसुनलाई लक्षित भएर चाहिँ आगामी दिनमा के के पूर्व तयारीहरू गर्न खोजिरहनु भएको छ भन्ने विषयमा चाहिँ जानकारी लिने काम पनि हो।
दोधारा चाँदनी नगरपालिकाको विपद सम्पर्क व्यक्ति अमृत विकले विपदलाई न्यूनीकरण गर्न संस्थाले विभिन्न कार्यहरू गरेको बताउनुभयो। विभिन्न खोज उद्धारमा चाहिने सामग्रीहरू कसरी विपदबाट पीडित भएकाहरूलाई कसरी उत्थानशीलतातर्फ लैजान सकिन्छ भन्ने विषयमा पनि संस्थाले काम गरेको बताउनुभयो।
हाम्रो नगरपालिकामा मानवीय क्षति नघटेको चाहिँ हाम्रो उदाहरणीय एउटा कार्य पनि छ। अब चाहिँ हामीले मानवीय क्षतिलाई मात्रै होइन, भौतिक क्षतिलाई पनि घटाउनका लागि त्यसले कसरी न्यूनीकरण गर्न सकिन्छ, मान्छेको धनजनको क्षति कसरी गर्न सकिन्छ त्यहाँको बासिन्दाको भन्ने विषयमा, त्यो अब बिमाका कार्यक्रमहरू अगाडि कसरी ल्याउन सकिन्छ भन्ने विषयमा उहाँहरूसँग छलफल गरेर त्यस्ता बिमाका पशु बिमा, स्वास्थ्य बिमा अथवा कृषि बिमा का विषयमा हामीले चाहिँ एउटा प्लान बनाएर उहाँहरूसँग कोर्डिनेसन गरेर अगाडि सारेका छौँ।
भीमदत्त नगरपालिका 13 पिपरैयाकी कविता लुहारले विगतको विपदले गर्ने क्षतिभन्दा अहिले पूर्व सूचना दिने व्यवस्थाले सुरक्षा दिएको बताउनुभयो। अहिले बाढी आउनु पूर्व सुरक्षित स्थानमा गएर आफ्नो ज्यान बचाउने, आफ्ना लत्ता कपडा अन्न पनि बचाउन सकेको उल्लेख गर्नुभयो।
निड्स नेपालले दिएको तालिमहरू भनेको हामीलाई पूर्व सूचना सम्बन्धी तालिमहरू, खोज तथा उद्धारका तालिमहरू, प्राथमिक उपचारका तालिमहरू दिएको छ हामीहरूलाई। त्यसले गर्दा हाम्रो समुदायमा चाहिँ हामीले सिमुलेसन कार्यक्रमहरू पनि गरेको छ।
पूर्व सूचना प्रणालीको विस्तार, सामुदायिक विपद व्यवस्थापन समितिको क्षमता विकास, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अद्यावधिकमा सहयोग, पशु चौपायाका लागि बीमा, विपद जोखिम न्यूनीकरणका लागि योजना र आर्थिक उन्नतिका योजना संस्थाले विगतका वर्षमा गरिरहेको छ।